अपराधीलाई छुटाउनु पर्छ भनेर गरिदिन्छ, तपाईँ आफै अपराधी भइदिन्छ।
कहाँ भागेको थियो फेरि झोले?
तपाईँ देश इसाईकरण आमूल परिवर्तन हुन्छ?
अपराध हो किन प्रमाणित भएको छैन?
देश आमूल परिवर्तन हुन्छ?
त्यत्रा प्रमाणहरू के फेक हो? प्रहरीले त्यसरी पक्राउ गर्छ?
प्रहरीले
यो देशको मौलिक धर्म के हो?
जो अपराधी हो अपराधीलाई छुट्टा भनेर कार्यक्रम गरिदिन्छ, तपाईँहरू पनि अपराधी हुन्छ है, याद गर्नु फेरि तपाईँहरू।
मौलिकता के हो? मौलिकता के हो? देशको मौलिकता के हो?
जो विदेशी नेपालमा आएर खुलेआम धर्म परिवर्तन जस्तो कार्यलाई प्रोत्साहन दिँदै अपराधी कार्यमा संलग्न भएको व्यक्तिलाई छुटाउन तपाईँहरूको यहाँ छुटा भनेर कार्यक्रम गर्ने?
मौलिक धर्म के हो? अनि यहाँ इसाईकरण गरेर इसाई राज्य भएको हामी सहने सक्दैन, सहनेवाला छैनौँ हामी। हामी सहँदैनौँ।
हामी विशुद्ध नागरिक हो, हामीलाई चित्त बुझेन।
नेपालको सहिष्णुता, नेपालको मौलिकता माथि हस्तक्षेप हुने कुरोहरू हामी सहँदैनौँ।
हामी विशुद्ध नेपालको धर्म संस्कार संस्कृति मौलिकतामाथि खलल हुनु हुँदैन भन्ने हामी सचेत नागरिक मात्रै हो, हामी कोही पनि होइन।
ल एकछिन, ल म बोल्छु। नेपालको मौलिकता, धर्म संस्कृति, नेपालको पहिचान मेटाउने गरी
झोले इसाईहरू भाग्दैछ, हेर्दै गर्नु होला।
अतिक्रमण गर्नु नेपाली जनताले 3 करोड नेपाली जनताको भावनाको विरुद्धको कुरा हो यो।
बोल्नु नसकेर नेताहरू भाग्दैछन् है
यो कुरालाई हामी सहनेवाला छैनौँ।
होइन, कतिसम्म मूर्ख बनाएको नेपालीलाई
3 करोड नेपाली जनताहरूको भावनाको विरुद्धको कुरा हो।
इसाईमा लाग।
वैदिक धर्मावलम्बीको बौद्ध, किराँत, बोन धर्मावलम्बी मौलिक
इसाईमा लागेर आमूल परिवर्तन हुन्छ?
तपाईँले चाहिँ के बोक्नु भएको आमै?
धर्म हो, भावनाको
रोक्नु
यो के बोक्नु भएको छ?
विरुद्धको कुरा हो।
यता देखाउनु त मलाई, यता देखाउनु नि, यता देखाउनु, के बोक्नु भएको छ तपाईँले?
संविधानको विपरीत पनि त्यो कुरो हो, संविधानको विरुद्ध पनि त्यो कुरो हो र कानुन विरुद्ध पनि कुरा हो।
कसले बोक्नु लगायो एकपल्ट देखाउनु त।
गिरिराम पौडेलले संविधानको उल्लङ्घन गरेको छ, कानुनको
ओ आमै, त्यहाँ बोकेको के हो देखाउनु त एकपल्ट, यस्तो झुन्ड देखाउनु त, यता देखाउनु त के हो?
हामी छोडेनौँ। लेखिएको छ, जातेर बोल्ने गर्दैन।
सब भागेर भाग गर्छन्, के गर्नु, सोध्नै नमिल्ने।
तपाईँहरू कहाँबाट? मिडिया हो? मिडिया
भागिसक्यो तिनीहरू त, बोल्ने उत्तरै दिनु सक्दैन तिनीहरू।
अरू कुरा
गइसक्यो।
फटाहरू, फटाहरू देशलाई इसाईकरण गरेर आमूल परिवर्तन गर्ने।
नाम राखेको नि
इसाईको इतिहास हामीलाई थाहा छैन।
जुरेश
के अरे कुन
इसाईले सिरिया होला नि, सिरिया होला, नेपाल सिरिया होला है, सिरिया होला।
सिरिया हुन्छ
बिस्तारै बिस्तारै हेर्दै गर्नु,
नेपालले भेडो बनाएर
इसाईको हामीलाई इतिहास थाहा छैन।
सिरिया होला।
गाउँको कुनको खोलामा लगाएको छ इसाईले। पार्टी खोलेर खोप यहाँ
2000 सालमा
उता
इसाईकरण गरेर आमूल परिवर्तन गर्ने तिमीहरू
होइन, अनि
विरोध गर्नुपर्छ, विरोध गर्नुपर्छ पुरा।
30 साल त रोक्नु
लु लु लु, अँ त्यही गर्ने हो, बितल्ने बितल्ने पुरै बितल्ने हो त।
किन गर्ने
नेपाली जनताहरू सहभागी हुनु, हामीसँग रोक्नु यिनीहरूलाई। यिनीहरू नेपाललाई सिद्ध्याउने लोकहरू हो यिनीहरू।
लाज पनि लाग्दैन त्यसलाई भने, अलिकति लाज हुँदैन त्यसलाई।
लु लु, अगाडि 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 अगाडि।
पिरो हो यो, पिरो। नेपाली
माइक लिएर चाहिँ खेदाउनु पर्थ्यो कि यिनीहरूलाई।
सिद्धिए पहिला हामी सिद्ध्याउन लागेकाहरू सालाहरू
माइती घर मण्डलामा जम्मा भएर खेदाउन यिनीहरूलाई।
जे गरेर पनि छुट हुन्छ।
त्यही घर
माइती घर मण्डलामा छ अरू पनि।
जाउँ, त्यहीँबाट यिनीहरूलाई खेदाउनु पर्छ।